भित्र रवि लामिछानेको हत्याको प्रपञ्च हुँदैछ। यो भिडियो ल्याउने ओरिजिनल व्यक्तिको भिडियो लिएर आएका छौँ। यो भिडियो तपाईँ हामी सबै मिलेर हेरौँ के हो त खास कारण, यसको सम्पूर्ण नालीबेली तपाईँहरूलाई दिनेछु। त्योभन्दा पहिला तपाईँहरूले हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, ताकि हामीले यस्ता नयाँ ताजा र एक्सक्लुसिभ न्युज ल्याउँदा तपाईँहरू समक्ष छिटोभन्दा छिटो पुगोस् र तपाईँहरूले देख्न, हेर्न र सुन्न, बुझ्न पाउनुहोस्। तपाईँले टिकटक या फेसबुक मार्फत हेर्दै हुनुहुन्छ भने पनि फलो गरेर यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। पहिला यो भिडियो हेरौँ।
दर्शकबिन नमस्कार, म राति राति तपाईँले अपडेट दिँदैछु। दर्शकबिन, यो सत्य कुरा हो, सत्य घटना हो। दर्शकबिन, साँच्चै पनि म तपाईँले झुट बोलिरहेको छैन। रवि लामिछानेको हत्या गर्नको लागि यी दुई योजनाहरू तयार गरिरहेका छन्, तयार भइरहेको छ, योजना हुँदैछ, फोनबाट पनि योजना भएको छ। ओलीले धेरै ठुलो चलखेल गरिरहेका छन्। साँच्चै मैले यो कुरा तपाईँले यो गोप्य स्रोतका अनुसार मैले आएको छ, यो कुरा मैले तपाईँले भनिरहँदा काहीँ कतै मेरो ज्यानको माथि पनि तलमाथि हुन्छ कि भन्ने कुरा मलाई पनि
गोप्य स्रोतका अनुसार आए भन्दैछन्। के हो त गोप्य स्रोत, खास कुरा के हो, यसको नालीबेली त थाहा हुनु पर्यो नि।
लागिरहेको छ।
अझै सुन्नुहोस्,
तर दर्शकबिन, म यो कुरा बाहिर लिएरै छोड्छु, किनभने रवि लामिछानेले नक्खु कारागार ललितपुरमा त्यहीँ नै सिद्ध्याउनको लागि ओलीले दुई ठुला चलखेल, दुई ठुला योजना तयार गरेका छन्। आखिर के के योजना हुन्, कहिलेको योजना हो, किन गरिरहेका छन् भन्ने विषयमा तपाईँ माझ प्रस्तुत गर्नेछु। आउनुहोस्, सुरु गरौँ। हो दर्शकबिन, यति बेला सरकार सुशीला कार्कीको र जेनजीहरूले बनाएको सरकार चलाए तापनि अहिलेको सरकार उनै केपी र देउबा प्रचण्डको हातमा छ।
खास कुरा के हो, के भनिरहेका छन्, म यो कुरा बुझिरहेको छैन।
किनभने सरकार सत्ता, एउटा सत्ता मात्र नयाँ युगको हातमा गयो, जनताको सत्ता भयो, तर प्रहरी प्रशासन सेनाहरू अझै पनि केपी शर्मा ओली, देउबा प्रचण्डले चलाइरहेको छ।
यसको सत्य तथ्य पुलिस प्रशासन, अड्डा अदालतले अथवा छानबिनको निकायले छानबिन गर्छ कि गर्दैन, यो विषयमा पनि कुरा उठाउन, आवाज उठाउन जरुरी देखिएको छ। सुन्नुहोस् अझै।
अझै पनि तिनै ठुला टाउकेहरूले चलाइरहेको छ। म भन्न चाहन्छु दर्शकबिन, यो सत्य हो।
अझै पनि सुशीला कार्की नेतृत्वको सरकार भए तापनि केपी शर्मा ओली, शेरबहादुर देउवा र प्रचण्डले चलाएका छन् यो सरकार। उनै टाउकेहरूको हातमा छ यो सरकार, उनै टाउकेहरूले प्रपञ्च गरिरहेका छन्, रवि लामिछानेलाई सिद्ध्याउने प्रयास गरिरहेका छन्। रवि विरुद्धमा प्रपञ्च दुईवटा ठुला योजना बनेका छन्। कहिलेको योजना हो, के हो, यसको विश्लेषण म गर्छु भनिरहेको अवस्था देखिएको छ। कुनै योजना हो या होइन, या उनले अफवाह फैलाइरहेका छन्, के हो यसको वास्तविक कुरा जनताले त बुझ्नु पर्यो नि। अब एउटा हिसाबले सोद्धा हामीले होला भनेर सोचौँ भने पनि यसको आधिकारिक पुष्टि छैन, आधिकारिक यसको कुनै सूचना छैन, आधिकारिक यसको कुनै पनि प्रमाण छैन। अब होइन भनौँ भने, अब हो भनौँ भने पनि कसरी भनौँ, होइन भनौँ भन्ने पनि भन्ने ठाउँ छैन। किनभने यही देश हो जहाँ राजा वीरेन्द्रको वंशनाश गरिएको थियो, यही देश हो जहाँ जननेता मदन भण्डारीको हत्या गरिएको थियो, यही देश हो जहाँ रातारात रवि लामिछानेलाई फसाइएको थियो, यही देश हो जहाँ रातारात प्रपञ्च रचिएको थियो, रातारात महाकाली बेचिएको थियो, रातारात ठुला ठुला सम्झौता गरिएको थियो, देश बेच्ने प्रपञ्च गरिएको थियो। होइन भनेर पनि भन्न सकिने अवस्था छैन र हो भनेर भन्नको लागि पनि पोख्त रूपमा प्रमाण छैन, त्यत्तिकै बोल्ने कुरा पनि भएन। रवि लामिछानेलाई त्यत्तिकै झुट्टा मुद्दा लगाएर फसाए जसरी हामीले पनि त्यो कुरालाई पत्याउँदै जाने कुरा त भएन। यद्यपि यी व्यक्तिले भनेको कुरा शोचनीय विषय छ, यी व्यक्तिको कुरा शोचनीय विषय यस कारण पनि छ किनभने उनले विश्वस्त स्रोत अनुसार मैले थाहा पाएको छु, म झुट बोलिरहेको छैन, यो कुरा बाहिर ल्याएरै छाड्छु, यो कुराको मैले पर्दाफास गरेरै छाड्छु भनेर उनले ठोकुवा गरिरहेको अवस्था पनि रहेको छ। त्यस कारणले के हो त यसको सत्य तथ्य बुझ्न जरुरी छ कि छैन? आवाज उठाउनुहोस्, आफ्नो ठाउँबाट आवाज उठाउनुहोस्। यो भिडियोलाई जति सक्दो सेयर गरेर सारा नेपाली माझ पुर्याउनुहोस्, ती शासकहरू माझ पुर्याउनुहोस्, ती पुलिस प्रशासन अड्डा अदालत मार्फत पुर्याउनुहोस् र यो विषयको छानबिन होस्। यदि यो कुरा सत्य हो, कुनै प्रमाण छ, उनले चाहिँ साँच्चीकै रूपमा यो कुरालाई उठाएका हुन् भने उनलाई स्यालुट छ र रविको रक्षा होस्, रविको लागि अझै पनि त्यहाँ सुरक्षित व्यवस्था होस्, कि त रवि लामिछानेलाई छोडियोस्, उनलाई सुरक्षा दिन नेपाली जनता जिउँदैछन्। यदि होइन, यो कुरा अफवाह फैलाइएको, यो कुरालाई तोडमरोड गरिएको, यो कुरालाई भाइरल हुन बनाइएको हो भने ती भिडियो बनाउने व्यक्तिलाई कडाभन्दा कडा कारवाही होस्। किनभने कोही व्यक्तिमाथि यसरी लालछना लगाउनु अथवा यसरी कुनै व्यक्तिलाई थ्रेट छ, यसको हत्या हुँदैछ, यसलाई मार्ने प्रयास गरिँदैछ, फल्लो फल्लो मिलेको छ भनेर भन्ने व्यक्तिलाई कारवाही हुनु परेन। सुशासन युक्त सरकार हो, नेपालमा लोकतन्त्र बाँकी नै छ भने यो कुरा हुनु पर्दछ। किनभने कसैमाथि पनि लालछना लगाउने व्यक्तिले झुटो लगाएको छ भने पनि त्यसलाई कारवाही हुनु पर्दछ। यदि त्यो कुरा सत्य हो, साँचो हो भने पनि त्यो विषयको छानबिन हुनु पर्दछ। त्यत्तिकै छोड्नु त भएन नि, किनभने सुशासनयुक्त सरकारमा त्यत्तिकै यो विषयलाई छोडिदिएर आलटाल गर्ने कुरा अवश्य पनि सही हुँदैन, अवश्य पनि गर्न पाइँदैन। तर यी व्यक्तिले भनेको कुरालाई नपत्याउँ भने पनि कसरी नपत्याउँ, पत्याउँ भने पनि पत्याउने कुनै आधार छैन। तर यो विषयमा एकदमै ठुलो चिन्ताको विषय बनेको छ अहिले। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेका समर्थकहरूलाई, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका समर्थकहरूले रवि लामिछाने यो देश बनाउन आएको व्यक्ति हो भनेर समर्थन गरिरहेका छन्। 40 लाखले हस्ताक्षर गरिसकेका छन्। तर पनि रविमाथि यस्तो हुँदैछ भन्ने खबर आउँदा उनीहरूको मन दुख्छ होला नि त। ती व्यक्तिहरूले यसरी अफवाह फैलाएका छन् भने कारवाही हुनु पर्यो परेन? यदि यो सत्य हो, उनले प्रमाण दिन सक्छन् भने कसले कसरी प्रपञ्च गर्दैछ ती प्रपञ्चकारीहरूलाई पक्राउ गर्न जेल कोच्न सक्ने सरकारले ल्याकत राख्नु पर्छ कि पर्दैन? यस्ता विषयहरू आउँदा किन मौन छ सरकार, किन मौन छ प्रशासन? मध्यरातमा कालो अँध्यारो रातमा उनी आएर यसरी कुरालाई बताइरहेका छन्। म झुट बोलिरहेको छैन दर्शकबिन, उनले बारम्बार भनिरहेका छन्। के यो साँच्चै हो त, सत्य हो त? यसको छानबिन खोतल्न पर्छ कि पर्दैन? यसको विषय राम्रोसँग उठाउनु पर्छ कि पर्दैन? रवि लामिछाने माथि यदि त्यति ठुलो थ्रेट छ भने सरकारले के हेरेर बसिरहेको छ? हिजोको सरकारले, केपी शर्मा ओली सरकारले रविमाथि प्रतिशोध साधेको थियो, त्यो कुरा तपाईँ हामी सबैलाई थाहा छ। रविमाथि झुटा मुद्दा लगाएर झुटा प्रपञ्च रचेर मुद्दा हालिएको थियो। तर अहिले त सरकार अर्को छ, अन्तरिम सरकार छ, सुशीला कार्कीज्यू प्रधानमन्त्री हुनुहुन्छ, स्वस्थ निष्पक्ष रूपमा छानबिन हुनुपर्छ। यस्ता विषयहरू किन आउँछन्, कहाँबाट आउँछन्, कसरी आउँछन्? प्रमाण बिना बोल्न पाइन्छ? पाइँदैन भने प्रमाण ल्याउनु पर्यो। अन्य विषयहरू होलान्, झुटा होलान्, साच्चा होलान्, तर यो विषय अत्यन्तै गम्भीर छ, यो विषयको छानबिन होस्। धन्यवाद। त्यस्तै जेनजी आन्दोलनको माग 2084 को चुनावलाई 2082 मा सार्ने होइन, यसको मूल मर्म र उद्देश्य नै मुलुकलाई भ्रष्टाचार, नातावाद र कृपवादबाट मुक्त गर्दै योग्यता र पारदर्शितामा आधारित शासन प्रणाली स्थापित गर्नु हो। जेनजी आन्दोलनले मुलुकमा असल नागरिकहरूलाई एकत्रित गर्दै पुराना सडेगलेका राजनीतिक अभ्यास विरुद्ध नयाँ चेतना जगाएको छ। तर विडम्बना के छ भने अहिले केही स्वार्थी समूहले सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारलाई कमजोर देखाउने अभियान चलाइराखेका छन्। उनीहरूलाई यस्तो भाष्य फैलाइरहेका छन् कि सरकार चुनाव बाहेक अरू कुनै काम गर्न सक्दैन। वास्तवमा यस्ता समूहहरू भ्रष्टाचार नियन्त्रणका लागि अगाडि बढाइएका साहसिक कदमबाट त्रसिएका छन्। आज सुशीला कार्कीको बोल्ड छविका प्रधानमन्त्रीको आगमनसँगै दशकौंसम्म अपराध र कुशासनको जालो फैलाएर राज्यको निकाय कब्जा गर्ने नागराजहरूको हंसले ठाउँ छोडेको अवस्था रहेको छ। हिजो करोडौं रुपियाँ बुझाएर राजदूत र उच्च पद प्राप्त गर्नेहरू अहिले अनुसन्धानको घेरामा परेपछि छटपटाएका छन्। विद्युत प्राधिकरणमा हितेन्द्र शाक्यलाई हटाएर मनोज सिलवालाई नियुक्त गरिएको निर्णयले पनि यिनै वर्गका शक्तिहरूलाई असहज बनाएको छ। तर यो असहजता जनताको दृष्टिमा सकारात्मक परिवर्तनको संकेत हो। देशमा अब नातामा भरमा होइन, योग्यता र इमान्दारिताको आधारमा अवसर प्राप्त गर्ने दिशातर्फ कदम अगाडि बढेको छ। बरु चुनाव 2 वर्षपछि भए पनि हुन्छ, फेरि त्यही पुराना भ्रष्ट र नैतिक रूपमा पतित नेताहरूले देश कब्जा गर्ने एक थान चुनाव हामीलाई चाहिएको छैन। अहिलेको प्राथमिकता सत्ताको हस्तान्तरण होइन, आज जेनजी युवाको मूल माग शासनको शुद्धिकरण हो हामीलाई चाहिएको। पारदर्शी जवाबदेहिता र निडर नेतृत्व हो। प्रधानमन्त्री सुशीला कार्कीले भ्रष्टाचार विरुद्ध देखाएको दृढता र निडरताले आम जनतामा आशा जगाएको छ। अहिलेको आवश्यकता त्यही बोल्ड सुशीला कार्कीको निरन्तरता हो, जसले निष्पक्ष रूपमा ठूला माछासम्म हात हाल्ने हिम्मत राखेको छ। यस सन्दर्भमा केपी शर्मा ओली र उनको वरपरको भजन मण्डली नै छानबिन सुरु हुनुपर्छ। विष्णु रिमाल, राजेश बज्राचार्य, युवराज खतिवडा, असगर अली जस्ता व्यक्तिहरूको सम्पत्ति कारोबार र सञ्चालनको नापतोल गरेपछि ओलीको वास्तविक अनुहार सतहमा आउँछ। उनले सार्वजनिक रूपमा सम्पत्ति राज्यलाई दिने घोषणा गरेका थिए, तर आफन्त र नातेदारहरूलाई राज्य र गैर राज्य स्रोतबाट कसरी पोसिरहेका थिए भन्ने कुरा जनताले थाहा पाउनु आवश्यकता छ। यसरी एकछिन अर्को गरी सबै नेताहरूको सम्पत्ति कारोबार र शक्ति छानबिन हुनुपर्छ। यिनै जरा काट्न सके मात्र देशको सुशासन सम्भव छ, अनि मात्र चुनावको अर्थ रहनेछ। भ्रष्टाचार विरुद्धको यो निर्णायक लडाईँ जेनजी आन्दोलनको मूल मर्म हो। यो आन्दोलन चुनावको तयारीको होइन, राष्ट्र निर्माणको प्रक्रिया हो। जब नेताहरूको सम्पत्ति पारदर्शी हुनेछ, जब नाताको सट्टा योग्यताले प्राथमिकता पाउनेछ, जब जनताले न्यायको अनुभूति गर्नेछन्, तब मात्र देश बन्नेछ। यही बाटोमा मात्र युवा शक्तिको पलायन रोक्न सकिन्छ। जब देशमा अवसर, इमान्दारी र न्यायको वातावरण सृजना हुन्छ, तब विदेश गएका प्रतिभावान नागरिकहरू पनि फर्कन्छन् र यो देश नयाँ दिशातर्फ अगाडि बढ्छ। होइन भने पुरानै भ्रष्टाचार, विभेद, अन्याय, वितृष्णा र पलायनको दुष्चक्रमा मुलुक पुनः फस्नेछ र उनैको हातमा सत्ता आउनेछ। कैयौँ जेनजीहरूले बगाएको रगतको मूल्य पानी बराबरको पनि हुने छैन। त्यसैले आजको सन्देश स्पष्ट छ कि जेनजी आन्दोलनको मूल मर्म चुनाव होइन, सुशासन हो। भ्रष्टाचारको जरो उखेल्ने लडाईँलाई प्रत्येक नागरिकले समर्थन गर्नुपर्दछ। सुशीला कार्की नेतृत्वको यो साहसी यात्रामा जनताको विश्वास र सहभागिता नै नयाँ नेपालको आधारशिला बन्नेछ। कार्कीले आफ्नो बोल्ड छवि देखाएर छान्नुपर्छ। सत्ता गुमाउनु परेको ताडपनमा परेका ओलीले देखाएको चिडचिडाहटबाट यो सरकार कति पनि विचलित हुनु हुँदैन। यस्ता धम्कीबाट नडराएर सरकारले आफ्नो हकमा रहेको काम कानुन अनुसार अगाडि बढाउनु पर्दछ। यो जनताको आवाज हो, जनताको बोली हो। धन्यवाद, नमस्कार।